सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सामाजिक सेवा प्रवाहमा देखिएका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईहरूको साथमा छ। नेपालमा भूकम्प पूर्व तयारी, पूर्व अनुमान र भूकम्पीय जोखिम न्यूनीकरणका लागि भएका प्रयास र चुनौतीहरूको विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराई। स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार, धन्यवाद।
र यो भूकम्पको विषयमा केन्द्रित रहेर आज हामी कुरा गर्नेछौँ र भूकम्प सम्बन्धी पूर्वानुमानका लागि प्रविधि र स्रोतहरू कतिको सशक्त हुन जरुरी छ, यो विषयमा प्रष्ट जानकारी गराइदिनुहोस् न।
वास्तवमा भूकम्पको पूर्व अनुमानै गर्ने गरीको चाहिँ नेपालमा हामीले प्रविधिलाई प्रभावकारी रूपमा लागू गर्न सकिरहेका छैनौँ। त्यो किनकि भूकम्पको पूर्व अनुमान सहज पनि छैन। हुन त यसका केही एकदम छोटो समय 1-1.5 मिनट 2 मिनट अगाडि यसको केही जानकारी प्राप्त हुन सक्छ भन्ने खालका कतिपय देशहरूले त्यसको प्रयोग गरेका छन् भन्ने सुन्न त पाइन्छ, तर हाम्रो देशमा अहिलेसम्म चाहिँ हामीले त्यो अनुरूपको पूर्व सूचना प्रणालीको निर्माण गर्न सकेका छैनौँ र हामीले चाहिँ ती विविध किसिमका संसारका विभिन्न अनुभवहरूको आधारमा हामी अध्ययनमै छौँ र ती अध्ययनहरू सबल देखिए, सफल देखिए र ती चाहिँ कामयाबी हुने देखिए, प्रतिफलमुखी हुने देखिए भने त्यसलाई आगामी दिनमा हामी अवलम्बन गर्ने नै छौँ। तर अहिलेसम्म हामीले पूर्व सूचना, भूकम्पको पूर्व सूचना प्रणाली चाहिँ स्थापना गर्न सकेका छैनौँ।
यो पूर्व सूचना प्रणालीलाई स्थापना गर्नका लागि के कस्ता जनशक्ति भनौँ, के कस्ता कुराहरूको आवश्यकता पर्छ र यो विषयमा सम्बन्धित निकायहरूसँग कसरी समन्वय गरेर अगाडि बढ्न सकिन्छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
वास्तवमा पूर्व सूचना प्रणाली कतिको प्रभावकारी हुन्छ भन्ने कुरा नै एकदमै अहिले हामीले ती कुराको लेखाजोखा गर्दैछौँ। किनकि अब जसरी जल तथा मौसम विज्ञान विभागले पानी पर्ने नपर्ने लगायतका कुराहरूलाई तथ्यपरक ढङ्गले विज्ञानमा आधारित भएर प्रमाणित गर्दै आएको छ। त्यस्तै गरी भूकम्पको पूर्व सूचना प्रणाली सहज छैन। आजसम्म विश्वमा धेरै देशहरूमा पनि यसको प्रयोग भएको पाइँदैन। त्यस कारणले गर्दा आज पनि हामी यो भूकम्प पूर्व सूचना प्रणाली कसरी विकास हुन सक्छ अथवा त्यसको कसरी अवलम्बन गर्न सकिन्छ भन्ने कुरामा संसारका विविध किसिमका अध्ययन अनुसन्धानहरूकै विश्लेषणमा छौँ र अब कुन कस्तो किसिमको जनशक्तिले यसको प्रभावकारी कार्यान्वयन हुन सक्छ भन्ने कुरा अहिले नै यकिनका साथ भन्न सकिँदैन। अब हामीले त विकसित मुलुकहरूले अवलम्बन गरेका, त्यसमा सफल भएका चाहिँ यदि उदाहरणहरू जुन चाहिँ प्रभावकारी देखिए भने त्यसलाई चाहिँ हामीले अवलम्बन गर्ने, लिएर आउने हो। किनकि हाम्रै स्रोत साधनले त्यो नयाँ किसिमको प्रविधिहरू, त्यो किसिमको अध्ययन अनुसन्धान गर्ने कुरा पनि तत्काल सम्भव देखिँदैन। त्यस कारणले गर्दाखेरि हामीले नै गर्ने भन्दा पनि अरू कुनै देशमा सफल भएका उदाहरणहरू हामीले पायौँ भने हामी त्यसलाई अवलम्बन गर्छौँ। अहिले नै हामीले कुनै देशमा भएका त्यस्ता पूर्व सूचना प्रणाली भएको छ यो देशमा र यी सफल भएको छ भन्ने ठोस रूपमा र नेपालमा त्यसमा लागू गर्दाखेरि त्यसको प्रभावकारिता अभिवृद्धि हुन्छ भन्ने कुरा अझै पनि हामीसँग आइसकेको छैन।
र अर्को कुरा चाहिँ एक हिसाबले भन्ने हो भने विगतलाई पनि मध्यनजर गर्ने हो भने नेपाल चाहिँ भूकम्पको हिसाबले उच्च जोखिममा नै रहेको छ र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको पनि भूमिका चाहिँ यसमा प्रत्यक्ष रूपमा परिरहँदाखेरि र भूकम्पको समयमा तत्काल उद्धार र राहतका लागि के कस्ता योजनाहरू आवश्यकता पर्दछ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
भूकम्प पश्चात खोज, उद्धार र राहतका व्यवस्थालाई प्रभावकारी पार्नु सरकारको आधारभूत कर्तव्य हो, दायित्व हो र हाम्रो प्रमुख जिम्मेवारी पनि हो। यसको निम्ति तिनै तहका सरकारहरूको प्रभावकारी समन्वय जरुरी पर्छ। यसमा हामी लागिराखेकै पनि छौँ। विशेष गरी 72 सालको भूकम्पले पनि हामीले धेरै कुरा सिकाएको छ। त्यो सिकाइलाई पनि हामीले लिएर चाहिँ धेरै कामहरू अगाडि बढाएका छौँ। पहिले सबै प्रदेशहरूमा गोदामहरू थिएनन्, अहिले हामीले प्रत्येक प्रदेशहरूमा होइन, प्रदेशका पनि आवश्यकता अनुसार विभिन्न ठाउँमा गोदाम घरहरू हामीले स्थापित गरेका छौँ, निर्माण गरेका छौँ। त्यस्तै हामीले दक्ष जनशक्तिको विकास गर्नको निम्ति तिनै सुरक्षाकर्मीहरूलाई प्रभावकारी रूपमा केही हदसम्म तालिम दिने कामहरू पनि बिचमा अगाडि बढेका छन्। त्यति मात्र होइन, कुनै पनि विपदका प्रभावकारी प्रतिकार्य गर्नको निम्ति स्थानीय जनसमुदायहरूकै भूमिका प्रभावकारी हुन्छ भन्ने हामीलाई महसुस गरेर हामीले चाहिँ स्थानीय जनसमुदायलाई स्थानीय तहहरू मार्फत तालिम दिने लगायतका कार्यहरू पनि अगाडि बढाइएको छ। स्वयंसेवकहरू निर्माण गर्ने कामहरू अगाडि बढाइएको छ। यसरी हेर्ने हो भनेदेखि अहिले हामीले घटना घट्ने बित्तिकै चाहिँ खोज र उद्धारलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामै हाम्रो क्रियाशीलता छ। तथापि पनि हामी नयाँ सङ्घीयताको संरचनामा गएका छौँ। तीन तहका सरकारबीच प्रभावकारी समन्वयलाई अभिवृद्धि गर्नुपर्ने अवस्था पनि छ। अब स्थानीय तहहरूमा चाहिँ जनशक्तिहरू त्यही अनुसारको चाहिँ आफ्नो क्षमताका विविध समस्याहरू पनि छन्, जसको कारणले गर्दा त्यसको प्रभावकारितामा अझै पनि केही समस्याहरू त छन्। तथापि पनि खोज र उद्धारलाई हामी प्रभावकारी बनाउन सक्ने गरीको हामीले बिस्तारै सामर्थ्यको विकास गर्दै गइरहेका छौँ।
र अर्को कुरा चाहिँ स्थानीय र प्रदेश तहमा चाहिँ विपद व्यवस्थापनको टोलीलाई आवश्यक तालिम र स्रोत साधनहरू उपलब्ध गराइराखिएकै छ भनिरहँदाखेरि यसको प्रभावकारितामा पनि उत्तिकै प्रश्नहरू उठाइएको छ र अहिले जनमानसहरूको चासो पनि उत्तिकै बनिरहेको छ कि जति नै गरिए तापनि यसको प्रभावकारिता किन चाहिँ देखिएन भन्ने खालको प्रश्न जनमानसको छ। यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
होइन, प्रभावकारी कमजोर छ भने स्वाभाविक रूपमा प्रभावकारिता कुरामा धेरै कुरा निर्धारण गर्छन्। हाम्रो सामाजिक संरचना कस्तो छ, हाम्रा भौतिक संरचनाहरू कस्ता छन्, हामीसँग पर्याप्त उपकरणका कुराहरू के कस्ता छन्, होइन? अब हामीसँग त्यही अनुसारको उच्च प्रविधिहरू कतिको छ, दक्ष जनशक्तिहरू के कति छन्, प्रविधिको हामीले चाहिँ कसरी प्रयोग गरेर गरेका छौँ, यी धेरै कुराहरू जोडिन्छन् र यो समग्र राज्यको सक्षमता, राज्य प्रणालीको सक्षमता, हाम्रो शासकीय पद्धति लगायत यावत पक्षहरूको एउटा समष्टि प्रतिफल हो। त्यस कारणले गर्दा एउटा निकाय, एउटा सेक्टर मात्रै प्रभावकारी हुँदैमा सबै कुराहरू प्रभावकारी हुन्छन् भन्ने कुरा हुँदैन। तथापि पनि हामीले 2015 पछाडिको, सन् 2015 पछाडिका भूकम्पको सन्दर्भमा हेर्ने भने अहिले हामीले जाजरकोट केन्द्रबिन्दु भएर गएका भूकम्पहरूमा हाम्रो प्रतिकार्य धेरै चाँडो थियो, पुरानोभन्दा धेरै चाँडो थियो। हामीले फास्ट जो एकदमै प्रभावकारी रूपमा पनि गरेका थियौँ। हाम्रो खोज उद्धार पनि निकै सक्षम सबल भएको थियो। हामीले राहत र उद्धारलाई पनि प्रभावकारी रूपमा अगाडि बढाएका थियौँ। इभन हामीले 2 महिनाभित्र, 2-3 महिनाभित्र सबै व्यक्तिहरूको अस्थायी आवासको निर्माण गर्न सफल भइसकेका थियौँ। यसरी हेर्दाखेरि चाहिँ हाम्रो हिजोको भन्दा क्षमतामा गुणात्मक रूपमा वृद्धि भएको हो, तर पनि हामीले गर्नुपर्ने कुराहरू धेरै छन् भन्ने कुरा चाहिँ हो।
र समुदाय स्तरमा चाहिँ जनचेतना र भूकम्प प्रतिकार्यका तालिमको प्रभावकारिता कति छ?
होइन, हामीले जनचेतना जति सक्दो अभिवृद्धि गर्न सक्छौँ यति नै जोखिम घटाउने कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले जनचेतना नै वृद्धि गर्नुपर्छ। हामीले भूकम्प भएको बेला के गर्ने र के नगर्ने भन्ने कुरामा विशेष सजग हुनुपर्छ। जस्तै भूकम्प भइरहेको बेला हामीले घरका छतहरूबाट हाम फालेको कारणले गर्दा मान्छेहरू घाइते भएका हामीसँग पूर्व उदाहरणहरू छन्। त्यसका साथै अब भूकम्प हुँदाहुँदै मान्छे कुद्ने, विभिन्न सामानले लागेर ठोकिएर घाइते हुने लगायतका घटनाहरू पनि भएका छन्। सुरक्षित स्थानमा नगएको कारणले गर्दाखेरि पनि मान्छेहरू चाहिँ सुरक्षित स्थानमा मान्छेहरू गएका छैनन्, जसको कारणले गर्दाखेरि पनि चाहिँ अर्को अन्य संरचनाहरू लागेर चाहिँ अन्य संरचनाहरूले चाहिँ भत्किएर पनि मान्छेहरूलाई घाइते हुने अवस्था छ। त्यस कारणले हामी भूकम्प भइरहेको बेलामा कहाँ जानुहुन्छ, कहाँ जानु हुँदैन, सुरक्षित कहाँ हुनुपर्छ भन्ने कुरामा हामीले सजग र सचेत बनाउनु पर्छ। त्यस कारणले गर्दा पनि जनचेतना चाहिँ एकदम अपरिहार्य देखिन्छ।
र अघिल्लो प्रश्नमा पनि तपाईँले जोडिसक्नु भएको छ, भूकम्प पश्चातको उद्धार, राहत र पुनर्निर्माणका लागि पनि चाहिँ कार्य भइरहेको छ भनिरहँदाखेरि यो अन्तर्राष्ट्रिय साझेदारी र गैर सरकारी संस्थाहरूसँगको समन्वय के कस्तो रहेको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
पक्कै पनि खोज उद्धार र राहतका सन्दर्भमा विकास साझेदारको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने उहाँहरू के अरे यो विपदको जोखिम न्यूनीकरण गर्ने, विपदको व्यवस्थापन गर्ने काम चाहिँ सरकार एक्लैले मात्रै गर्न सम्भव हुँदैन। यसमा चाहिँ सरकारका सबै तिनै तहका सरकारहरूदेखि लिएर विकास साझेदारहरू, मिडिया जगतहरू, एकाडेमिया सेक्टरहरू, आम जन सर्वसाधारण सबैको साझा प्रयास जरुरी हुन्छ। त्यस सन्दर्भमा विकास साझेदारको भूमिका त अत्यन्तै महत्त्वपूर्ण हुन्छ। विशेष गरी प्रविधिको हस्तान्तरण गर्ने सन्दर्भमा, प्रविधि दिने सन्दर्भमा, त्यसका साथसाथै उहाँहरूसँग भएको दक्ष जनशक्तिको उपयोग गर्ने सन्दर्भमा, स्रोत र साधन ल्याउने अब लगायतका सन्दर्भमा पनि उहाँहरूको भूमिका ठुलो हुन्छ। उहाँहरूले चाहिँ खोज उद्धारका कार्यमा धेरै ठुलो योभन्दा अगाडि सहयोग गर्नुभएको छ। जस्तै आपतकालीन विषयहरू, जस्तै त्यतिखेर त टेन्टहरू, अत्यन्त जरुरी खाद्यान्नहरू, लत्ता कपडाका कुराहरू लगायतका विषयमा विकास साझेदारले गरेको योगदान चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूको भूमिका प्रभावकारी हुनुपर्छ, सबल हुनुपर्छ, तर त्यो चाहिँ सरकारको मातहत र सरकारको नियन्त्रण र नियमनभित्र रहनुपर्छ भन्ने कुरा हो।
र अर्को कुरा चाहिँ जोखिम न्यूनीकरणका लागि सरकारले के कस्ता नीति तथा कार्यक्रम लागू गरेको छ चाहिँ यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
पक्कै पनि विपद जोखिम न्यूनीकरणका सन्दर्भ भनेको भूकम्प एउटा परिघटना हो, एउटा प्रकोप हो, तथापि पनि विपद त विविध किसिमले हुन्छ। यी सबै कुरामा चाहिँ प्राधिकरणको स्थापना भए पश्चात हामीले योजनाबद्ध रूपमा काम अगाडि बढाइरहेका छौँ। किनकि पहिलो कुरा भनेको जनतालाई विपदको संवेदनशीलता बुझाउने, विपद संवेदनशील संस्कृतिको निर्माण गर्ने काम पहिलो कुरा हो। दोस्रो कुरा भनेको चाहिँ हाम्रो तिनै तहका सरकारबीच प्रभावकारी साझेदारीलाई अभिवृद्धि गर्ने, तिनै तहका सरकारको प्रभावकारी समन्वय अभिवृद्धि गर्ने काममा हामीले चाहिँ त्यही अनुसारको मेकानिजम तयार गरेर काम गरिरहेका छौँ। तेस्रो कुरा भनेको चाहिँ हामी सरकारी क्षेत्रबाट पनि अब चाहिँ बन्ने संरचनामा लगानी अभिवृद्धि गर्नुपर्छ र निजी क्षेत्रले बन्ने संरचना पनि भूकम्प प्रविधि, भूकम्प भनौँ भूकम्पबाट हुने जोखिमलाई घटाउने प्रकृतिको हुनुपर्छ अनि बहुप्रकोपीय जोखिमलाई घटाउने प्रकृतिले चाहिँ निजी क्षेत्रबाट गर्ने लगानी पनि अभिवृद्धि गर्नुपर्छ। त्यस्तै घटना घटिहाल्यो भने पूर्व तयारी र प्रतिकारीलाई प्रभावकारी बनाउनुपर्छ। तालिमहरू निर्माण गर्नु, तालिमहरू सबै जनतालाई दिनुपर्छ। त्यस कारणले तालिम केन्द्र ठाउँ ठाउँमा तालिम केन्द्र निर्माण गरेर स्वयंसेवकको निर्माण गर्नुपर्छ। पूर्व सूचना प्रणालीको विकास गर्नुपर्छ र घटना घटिहाल्यो भने प्रभावकारी पुनर्निर्माणको कामहरू अगाडि बढाउनुपर्छ र भौतिक क्षतिलाई कमी गर्नको निम्ति चाहिँ हामीले डिजास्टर रिस्क फाइनेन्सिङ भन्छ, वित्त जोखिम हस्तान्तरणको कार्यलाई अगाडि बढाउनुपर्छ। यी विषय नै हाम्रा नीतिगत मार्गनिर्देशन हुन् र यी मार्गनिर्देशनको मातहतमा रहेर हामीले विभिन्न क्रियाकलापहरू तयार गरिरहेका छौँ र सोही अनुसारको स्रोतको व्यवस्थापन गर्ने र विभिन्न सरकारका सबै निकायबीच प्रभावकारी समन्वय मार्फत यी कामहरू अगाडि बढाउन गइरहेका छौँ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस् त, नेपाल टेलिभिजनलाई पनि हामी प्राधिकरणको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु।
दर्शकवृन्द, नेपालमा भूकम्प पूर्व तयारी, पूर्वानुमान र भूकम्पीय जोखिम न्यूनीकरणका लागि भएका प्रयास र चुनौतीको विषयमा आज हामीले केन्द्रित रहेर कुराकानी गर्यौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजेन भट्टराईसँग कुराकानी गरेका थियौं।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
सरकारद्वारा 20 वर्ष पुराना सवारी साधन निषेधको ऐन कार्यान्वयनमा ढिलाइले वातावरण प्रदूषण र सवारी दुर्घटनामा समस्या थप जटिल बनेको भन्ने चाहिँ गुनासो प्राप्त भएको छ र आज हामी यस विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यस विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ वातावरण विभागका उप महानिर्देशक शैलेन्द्र कुमार झा। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
र यति बेला चाहिँ यो प्रदूषण र सवारी दुर्घटनाको समस्या चाहिँ निकै बढिरहेको भनिरहँदा चाहिँ वातावरण विभागको तपाईँ उपमहानिर्देशक हुनुहुन्छ, यो विषयमा चाहिँ ऐन कार्यान्वयन नभएको कारणले चाहिँ वातावरणमा प्रदूषणमा कतिको असर परेको देखिन्छ, यो विषयमा प्रष्ट जानकारी गराइदिनुहोस् न।
यसो छ, अब प्रदूषणमा योगदान पुर्याउने त धेरैवटा कारणहरू छन्। त्यसमध्ये एउटा प्रमुख कारण चाहिँ सवारी साधनबाट उत्सर्जन हुने धुवाँ पनि हो। त्यो सम्बन्धमा अहिले चाहिँ वातावरण विभागले त्यस जुन मापदण्ड छन् मापदण्डको कार्यान्वयन गर्ने काम पनि विभागबाट भइरहेछन् भने अहिले हामीले नियमित रूपमा नै यो सवारी साधनको चाहिँ सड्के प्रदूषण चाहिँ यो अनुगमन चाहिँ गरिरहेका छौँ। ट्राफिक प्रहरीसँग मिलेर यसको सड्के प्रदूषण चाहिँ यो अहिले उपत्यका केन्द्रित चाहिँ गरिरहेका छौँ। काठमाडौँ, ललितपुर, भक्तपुर अहिले यो नियमित चाहिँ चलिरहेको छ। त्यसमा जो चाहिँ प्रदूषण नियन्त्रणमा त्यो उत्सर्जनमा तोकेको मापदण्डभन्दा प्रतिकूल हुन्छ तिनीहरूलाई प्रहरीबाट कारवाही पनि भइरहेको अवस्था छ भने केहीले जो कारवाहीमा परेका छन् उहाँहरूले आफ्नो मेन्टेनेन्सपछि फेरि रिटेस्टको लागि चाहिँ विभागलाई खबर गरेर हामीले रिटेस्टको लागि पनि छुट्टै एउटा समय मिलाएका छौँ। त्यसमा गरेर अगाडि यसरी बढिरहेका छ भने अब ठिक छ, यहाँले भन्नुभयो अनुसार त्यो विभिन्न किसिमको प्रदूषणको कारणहरू छन्, त्यसमध्येमा सवारी साधनबाट हुने एउटा चाहिँ कारण हो यो मैले र त्यसमा विभागले आफूले गर्नुपर्ने मापदण्डको कार्यान्वयन र अनुगमन नियमनको काम चाहिँ गरिरहेको छ।
र अर्को कुरा चाहिँ हामी सवारी साधनले 20 वर्ष पुरानो सवारी साधनले चाहिँ प्रदूषण गरायो भनिरहँदा सवारी साधनबाट हुने प्रदूषण मापनका लागि के कस्ता प्रविधि र परीक्षण अपनाइएको छ र पुराना सवारी साधनलाई विद्युतीय र सवारीमा रूपान्तरण गर्न विभागले के कस्तो सहयोग गरिरहेको छ भन्ने खालको प्रश्न पनि उब्जिएको छ। यो विषयमा पनि प्रष्ट जानकारी गराइदिनुहोस् न।
यसो छ, कस्तो छ भने अब मैले यहाँलाई सवारी साधनबाट हुने प्रदूषणको विषयमा त एउटा त मापदण्डै नेपाल सरकारले तोकेको मापदण्ड छ, त्यसको त्यो मापदण्ड अनुकूल छ कि छैन भन्ने कुरामा हामीले नियमित चाहिँ अनुगमन गरिराखेका नै छौँ। त्यो चाहिँ भयो भने अब एउटा अर्को यहाँको प्रश्न जुन छ, यसलाई विद्युतीय सवारी साधनमा यसलाई कन्भर्ट गर्ने कुरो अथवा विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने कुरो, त्यसलाई प्रवर्धन गर्ने कुरोमा छन् भन्ने कुरोमा निश्चय नै त्यो हुँदा वायु प्रदूषणमा त्यसले उल्लेखनीय योगदान चाहिँ हुनबाट चाहिँ त्यो विद्युतीय सवारी साधनले हुनबाट चाहिँ न्यूनीकरणमा चाहिँ सहयोग प्रत्यक्ष रूपमा पुर्याउँछ नि। र एउटा चाहिँ म यहाँलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 भन्ने छ। त्यो कार्ययोजनामा विभिन्न किसिमका यो सवारी साधनबाट हुने प्रदूषणलाई नियन्त्रण गर्न, प्रदूषणको उत्सर्जनको नियन्त्रण गर्न विभिन्न किसिमका प्रावधानहरू चाहिँ त्यहाँ छन्। जस्तै प्रयोगमा रहेका सवारीका साधनबाट हुने प्रदूषण सम्बन्धी मापदण्ड बनाई लागू गर्ने भन्नेदेखि लिएर जो भेहिकल फिटनेस सेन्टरको स्थापना सञ्चालन गर्ने भन्ने पनि छन् भने अर्को यहाँले उठाउनु भएको पुराना गाडीहरूलाई इलेक्ट्रिक गाडीमा रूपान्तरण गर्ने सम्बन्धी कानुनी व्यवस्था गर्ने सम्बन्धी पनि क्रियाकलाप छन्। र यी कामहरूको लागि चाहिँ तोकेको निकायहरू चाहिँ छ। त्यसमा त्यो चाहिँ तोकेको निकायहरूबाट यसमा काम हुनुपर्ने हुन्छ। त्यो काम भएपछि भनौँ न अब पुराना गाडीलाई इलेक्ट्रिक गाडीमा रूपान्तरण गर्ने सम्बन्धी कानुन यो भौतिक यातायात व्यवस्था मन्त्रालयबाट हुनुपर्ने भन्ने क्रिया त्यहाँ जिम्मेवार निकाय उहाँलाई तोकिएको छ। भनेपछि यसरी एकदम त्यो क्रियाकलापमा स्पष्ट रूपमा लेखाएको छ। जस्तै तपाईँको विद्युतीय सवारी साधन तथा स्वच्छ सवारी साधनको प्रवर्धन नै भन्ने क्रियाकलाप छ। अनि चार्जिङ स्टेसनहरू बढाउने, अनि पुराना गाडीलाई इलेक्ट्रिक गाडीमा रूपान्तरण गर्ने सम्बन्धी कानुन बनाउने, अनि पर्यटकीय तथा सांस्कृतिक रूपमा संवेदनशील क्षेत्रहरूमा धुवाँरहित सवारी साधन मात्र सञ्चालनमा ल्याउने व्यवस्था गर्ने यस्ता क्रियाकलापहरू छन्। यसरी यो हो, यसको लागि चाहिँ विभागले सम्बन्धित निकायहरूसँग बसेर छलफल गर्ने र यसको कार्यान्वयनमा शीघ्रता ल्याउनु पर्यो भन्ने खालको हामीले समन्वयकारी भूमिका चाहिँ विभागबाट निर्वाह भइरहेको छ। र यो केही दिन अगाडि यही पुस महिनामा नै यो काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजनाको कार्यान्वयन समितिको सीमान्त समितिको अध्यक्षतामा पनि बैठक बसेका छन् भने विभिन्न निकायबीच समन्वय गर्नको लागि समन्वय समिति माननीय मन्त्रीजीको अध्यक्षतामा हुने बैठकको पनि हामी सम्पन्न गरिसकेका छौँ। त्यसले पनि केही निर्णयहरू ल्याएका छन्। यसरी हामीले विभागले आफ्नो यो क्षेत्रबाट काम चाहिँ गरिरहेको छ।
तपाईँले चाहिँ यो विषयमा थोरै जोडी पनि हाल्नुभयो भयो र प्रदूषण नियन्त्रण र सवारी सुरक्षाका लागि दीर्घकालीन रणनीतिहरू के हुन सक्छ थप?
अब होइन, थप चाहिँ भन्ने भन्नाले अहिले हामीले जुन निर्धारण गरेका छौँ त्यो क्रियाकलापहरू नै अगाडि बढायो भने नै यसमा चाहिँ ठुलो हुने हो। अब त्यस्तै गरिकन अरू यो वायु इन्धनको प्रयोग सम्बन्धी मापदण्ड निर्धारण गरी त्यसलाई पनि सवारी साधनमा प्रयोग गर्ने अवस्था ल्याउन सकिन्छ, धेरैवटा काम गर्न सकिन्छ। त्यसै भएर अहिले हामीले यो काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजनालाई चाहिँ पुनरावलोकन गरेर नयाँ बनाउने, यसमा अन्य नयाँ थप विषयहरू पनि समावेश गर्ने भन्ने कुरा पनि गरेका छौँ भने अब जो काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजनालाई खालि काठमाडौँ उपत्यका केन्द्रित मात्रै नगरिकन यसलाई राष्ट्रिय वायु गुणस्तर व्यवस्थापन कार्ययोजना नै बनाएर चाहिँ देशभरि नै लागू गर्नुपर्छ भन्ने हिसाबबाट समन्वय समितिबाट पनि निर्णय भए बमोजिम अब हामीले राष्ट्रिय स्तरको नै एउटा कार्ययोजना बनाउनतर्फ लागेका छौँ। त्यसमा विभिन्न किसिमको रणनीतिहरू यहाँले उल्लेख गर्नुभएको छ, विभिन्न किसिमको रणनीति अन्तर्राष्ट्रिय प्रचलनमा आएका के कस्ता प्रविधिहरू छन्, यी सबैलाई समेटेर कार्ययोजना चाहिँ बनाउने चाहिँ अहिले हामी एक्सर्साइजमा छौँ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस् हस्।
दर्शकवृन्द, सरकारद्वारा 20 वर्ष पुराना सवारी साधन निषेधको ऐन कार्यान्वयनमा ढिलाइले वातावरण प्रदूषण र सवारी दुर्घटनाको समस्या थप जटिल बन्दै गएको विषयमा केन्द्रित रहेर आज हामीले वातावरण विभागका उपमहानिर्देशक शैलेन्द्र कुमार झासँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
अत्याधिक चिसो बढेपछि कञ्चनपुरका विद्यालय बन्द र यहाँको पछिल्लो अवस्था के कस्तो रहेको छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यस विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ शुक्लाफाटा नगरपालिका कञ्चनपुरबाट शिक्षा शाखाका अधिकृत सुरेश प्रसाद भट्ट। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद म्याम।
दर्शकवृन्द, अत्याधिक चिसो बढेपछि कञ्चनपुरका विद्यालयहरू बन्द छन् र त्यहाँको पछिल्लो अवस्था के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ र यस विषयमा कुराकानी गर्नका लागि कञ्चनपुरबाट शुक्लाफाटा नगरपालिकाका शिक्षा शाखाका अधिकृत सुरेश प्रसाद भट्ट हाम्रो सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद हजुर।
विद्यालय बन्द गर्ने निर्णयको विषय र पछिल्लो शीतलहरका कारण विद्यालय बन्द गर्ने निर्णय भएको थियो र यस विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद धन्यवाद।
र पछिल्लो समय शीतलहरका कारण विद्यालयहरू बन्द भएको भन्ने खालको सूचना प्राप्त भएको छ, यो विषयमा थप जानकारी गराइदिनुहोस् न।
हजुर, हाम्रो यता शुक्लाफाटा नगरपालिकामा चाहिँ 3-4 दिनदेखि लगातार यो शीतलहरको कारणले एकदमै जनजीवन समेत कष्टकर भएको र विद्यालयमा पठन पाठन र विद्यार्थीको स्वास्थ्य अवस्थामा समेत यो शीतलहरको कारणले पर्न जाने प्रतिकूल अवस्थाको मध्यनजर गरेर, अवस्थालाई मध्यनजर गरी हाम्रो शुक्लाफाटा नगरपालिकामा चाहिँ 25 गतेदेखि यही पुस 28 गतेसम्म हामीले 4 दिनको लागि विद्यालय बन्द गरेका छौँ।
त्यो विद्यार्थीहरूको शैक्षिक स्तर र स्वास्थ्यमा के कस्तो खालको असरहरू परिरहेका छन्?
हजुर, स्वास्थ्यमा चाहिँ अब विद्यार्थीहरू बिहानै जाडोसँग आउनुपर्ने, विद्यालयहरूमा अब हाम्रो धेरै विद्यालयहरूमा चाहिँ टिनको छाना मात्रै भएको, पक्की हाम्रो संरचनाहरू पनि नभएको अवस्था थियो र अब टिनको संरचनामा चाहिँ यो शीतलहरको कारणले पानी चुहिने र त्यो चिसो पनि कम छेक्ने खालको भवनहरू छ। त्यो हुनाले चाहिँ हाम्रो अहिले बच्चाहरूको एकदमै स्वास्थ्य अवस्था जस्तो हाम्रो रुगाखोकी लाग्ने र सानो कलिलो सानै बच्चाहरू जस्तो बाल विकास कक्षा 1 मा अध्ययनरत बच्चाहरूलाई चाहिँ चिसोको कारणले गर्दा निमोनियाको सम्भावना पनि बढ्ने देखिएकोले चाहिँ हामीले नगरपालिकाले निर्णय गरेर विद्यालय बन्द गर्ने डिसिजन गरेका छौँ। र यो शैक्षिक हिसाबले चाहिँ हामीले यही हाम्रो चिसो मौसम र शीतलहरलाई मध्यनजर गरी हामीले वर्षी बिदा, लामो बिदामा चाहिँ हामीले 20 दिन मात्रै बिदा गरेका थियौँ। त्यसबाट चाहिँ हाम्रो विद्यालयमा त्यस्तो शैक्षिक प्रभाव चाहिँ त्यति नपर्ने नै देखिएको छ। हामीले
यो बिदा दिइरहँदाखेरि त्यसको विकल्प केही छ? त्यो अनलाइन के अरे शिक्षाहरू भइरहेका छन् कि यतिकै बिदा दिएको मात्रै छ?
अहिले चाहिँ त्यत्तिकै बिदा दिइएको छ म्याम। अब त्यसमा चाहिँ हामीले विद्यालयहरूलाई चाहिँ हिजो बिहानै जानकारी गराएका थियौँ। त्यसमा अब गृह कार्यको व्यवस्थापन गरिदिनु पर्ला भनेर चाहिँ अनुरोध गरेका थियौँ र विद्यालयहरूबाटै आएको अनुरोध अब यो धेरै जाडो भयो, अब यस्तोमा बच्चालाई समस्या हुन्छ भन्ने अनुरोध बमोजिम नै हामीले विद्यालय बन्द गरेका थियौँ र सरहरूलाई पनि हामीले त्यही अनुरोध गरेका थियौँ कि अब विद्यार्थीले घरमा गएर नपढ्ने, अझै त्यहाँ बाहिर खेल्न जाने यताउता भयो भने अझै जाडोले समस्या पार्छ र त्यो हुनाले चाहिँ त्यो बिदाको दिनलाई चाहिँ एडजस्ट हुने गरी गृह कार्यको व्यवस्थापन गरिदिनको लागि अनुरोध गरेका छौँ। त्यही बमोजिम हामी निर्णय गरेका छौँ। त्यस्तो वैकल्पिक चाहिँ अहिले कुनै प्रणालीहरू युज गरेका छैनौँ।
हवस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
धन्यवाद म्याम।
दर्शकवृन्द, अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।